दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नमिल्नेमा नेकपा एमाले र दुर्गा परसाईका कार्यकर्ताबीच झडप। प्राकृतिक विपत्तिमा सरकारको भूमिका नदेखिएको भन्दै काङ्ग्रेस नेतृत्व रुष्ट। शक्तिशाली अणु नदीको कारणले सगरमाथा उँभो धकेलिरहेको हुन सक्ने जिकिर। बाढीबाट इमाडोलका उद्योगहरू करोडौंको क्षति। बाढी पहिरो पीडितहरूलाई सहयोग गर्न दलहरूले घोषणा गरे रकम। एकै दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 559 उडान अवतरण। टुमा अलपत्र यात्रुलाई काठमाडौँ महानगरपालिकाले गर्यो उद्धार। बाढी पहिरो पीडितलाई सहयोग गर्न दलहरूले गरे रकम घोषणा। नागढुङ्गा नौबिसे सडक खण्डमा सवारी आवागमन सहज बनाउन पहिरो पन्छाउन सुरु। बाढी पहिरोले प्रभावित अस्थायी आवास निर्माण सुरु। अखिल क्रान्तिकारीमा लफडा भएपछि पूर्व अध्यक्ष लेखनाथ नेउपानेको टिप्पणी धन र धनबाद मौल्याएको छ। बाढी पहिरोमा बेपत्ता भएका नभेटिएका सरकारले मृतक र पीडितका परिवारलाई राहत दिने। बाढी पहिरोमा परी 228 जनाको मृत्यु। पूर्वबाट फेरि मौसम बदली सुरु, यी प्रदेशमा पर्नेछ पानी। प्रधानमन्त्रीद्वारा पत्रकार सम्मेलनको आयोजना। पूर्वतर्फबाट फेरि मौसम बदली सुरु, ठूलो वर्षा नहुने। भाती नपुर्याएका अभिव्यक्तिले अमेरिकादेखि नेपालसमेत विवाद भए। ओली के हुन्छ सरकारी निर्णय? प्रचण्ड बाढी प्रभावित क्षेत्र नखुमा स्थलगत निरीक्षणमा उत्रिँदै त्यसपछि हनुमन्ते पुग्ने। बाढी पहिरो प्रभावितलाई 3 दिनभित्र पहिलो किस्ता स्थायी आवासका लागि सरकारले निर्णय गर्ने। क्रान्तिकारीमा उमेर हद लगाउने कि नलगाउने बारे आज निर्वाचन हुँदै। बाढी पहिरोबाट 2 अर्ब बढीको क्षति भएको निष्कर्ष। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दै मन्त्रीहरूको ब्रिफिङपछि दलले निर्णय गर्ने। सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारीमा सरकार। पार्टी कार्यालय डुबानमा परेपछि होटेल बसेरमा सुरु भयो एमाले सचिवालयको बैठक। बाढी पहिरो पीडितलाई ओली सरकारका मन्त्रीहरूले 1 महिनाको तलब सहयोग गर्ने। र ललितपुरमा थप 6 जनाको शव भेटियो। वर्षाजन्य विपद, ललितपुरमै 40 जनाको मृत्यु। दशैंको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्ने भएका छन्। सोमबार अमेरिकाबाट फर्किएका प्रधानमन्त्री ओलीले मंगलबार दिउँसो 4 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। बाढी पहिरोबाट मुलुक आक्रान्त भइरहेको बेला सरकार प्रमुख मुलुक बाहिर रहेको भ्रमण छोट्याएर मुलुक नफर्किएको, बाढी पहिरो प्रभावितलाई समयमै राहत तथा उद्धार नपुर्याएको नसकेको भन्दै आलोचना भइरहेको बेला प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गर्न लागेका हुन्। यद्यपि प्रधानमन्त्रीको सचिवालयले पत्रकार सम्मेलनको विषयवस्तु भने खुल्ला नगरेको जनाइएको छ। साथै बाढी पहिरोबाट प्रभावितलाई उद्धार तथा राहतका लागि मन्त्री परिषदको सबै सदस्यले 1 महिनाको तलब उपलब्ध गराउने भएका छन्। सोमबार मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्रीदेखि मन्त्रीहरूले 1 महिना बराबरको पारिश्रमिक राहत कोषमा उपलब्ध गराउने निर्णय भएको छ। सरकारका प्रवक्ता पृथ्वीशोभा गुरुङका अनुसार बाढी पीडित पहिरो पीडितलाई प्रभावितलाई राहत तथा उद्धारका लागि मन्त्री परिषदको सबै सदस्यले 1 महिनाको पारिश्रमिक दिने निर्णय गरेका छन्। गत बिहिबारदेखि शनिबारसम्म परेको वर्षाका कारणले मंगलबार बिहानसम्म 219 जनाको मृत्यु भइसकेको छ। साथै यातायात व्यवसायीले सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। अविरल वर्षाका कारणले आएको बाढी र पहिरोबाट देशभरको राजमार्ग र मार्ग बिग्रिएसँगै अग्रिम टिकट बन्द गर्न लागि नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। जसको लागि व्यवसायीले आजै सरकार पक्षसँग छलफल गरेर बुकिङ बन्द गराउने उनले बताए। यातायात व्यवस्था विभागको संयमनमा यातायात व्यवसायीले गत शनिबार 12 असोजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। अहिले गाडीहरू बीच बाटोमा नै अलपत्र परेको अवस्था छ। काठमाडौँ बस पार्कदेखि सवारी साधन सञ्चालन गरिए पनि गन्तव्यमा पुग्न सकेका छैनन्। कुनै कुनै ठाउँमा एकतर्फी बाटो खुले पनि दुवैतर्फ सञ्चालनमा ल्याउन कठिन भइराखेको जनाइएको छ। बस सञ्चालनबारे के गर्ने भन्ने विषयमा पनि आजको छलफलबाट निष्कर्ष निस्कने वरिष्ठ उपाध्यक्ष सिटौलाको भनाइरहेको छ। त्यस्तै वर्षाजन्य विपदमा परी ललितपुरमा मृत्यु भएका थप 6 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले पुष्टि गरे अनुसार जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक नरहरि अधिकारीले आज दिनुभएको जानकारी अनुसार विपत्तिको खोज तथा उद्धारको क्रममा सोमबारसम्म 34 जनाको र मंगलबार बिहानसम्म 6 जना गरी हालसम्म 40 जनाको शव फेला परेको छ। फेला परेको शवमध्ये 17 जनाको शव पोस्टमार्टम भई आफन्तले बुझेर लगेको सहायक प्रहरी प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेले नेपालले जानकारी दिनुभएको छ। पाटन अस्पतालमा आएको शवमध्ये 17 जनाको शव पोस्टमार्टम भई आफन्तले बुझेर लैजानु भएको छ। अरू फेला परेका सबलाई प्रहरीको सहयोग र संयमनमा पोस्टमार्टमका लागि पाटन ल्याउने काम भइराखेको उनले बताउनु भएको छ। नेपाल प्रहरीले आज बिहान अवाधिक गरेको तथ्याङ्क अनुसार महाङ्काल गाउँपालिका वडा नम्बर 2 मानिखेल लक्ष्यवास बस्ने वर्ष 9 का आयुष स्याङताङ, महाङ्काल 2 ठोस्ने खोला बस्ने एकै परिवारका वर्ष 40 का राममाया स्याङताङ, निजको छोरा वर्ष 14 का अजय स्याङताङ र अर्को छोरा वर्ष 11 का सुभाष स्याङताङ, छोरी वर्ष 9 की सालिना स्याङताङको शव फेला परेको जनाइएको छ। प्रहरी नायकको प्रेक्षक अधिकारीका अनुसार वर्षाजन्य विपत्तिमा परेर अझै 10 जना बेपत्ता छन्। प्रहरीले अबादी गरेको तथ्याङ्क अनुसार महाङ्काल 3 गोटीखेल बस्ने ईश्वरी तिम्लेसिना, उहाँकी आमा श्रीमती गोमा असोज 12 गतेबाट बेपत्ता छन्। यस्तै रौतहट घरबै ललितपुर महानगरपालिका 14 नखीपोट कान्तिपुर कलोनी बस्ने वर्ष 5 का सेतु शाह, ओखलढुङ्गा घर भई ललितपुर बस्ने वर्ष 40 का देवराज कार्की, रौतहट गौर गाउँपालिका वडा नम्बर 6 घर भई ललितपुर 14 नखीपोट बस्ने कान्तिपुर कलोनी बस्ने वर्ष 32 का विकास शाह बेपत्ता भएका छन्। गोदावरी नगरपालिका 6 आनन्दवन अस्पतालमा काम गर्ने गरी वर्ष 30 का विवेक सिंह, बागमती गाउँपालिका 1 घुसेलका 50 वर्षीय केशव नेउपाने, महाङ्काल वडा नम्बर 2 बस्ने वर्ष 12 का सञ्चिता स्याङताङ, वर्ष 35 का छविलाल स्याङताङ र छविलालकी भाउजू नाम नखुलेको बेपत्ता रहेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहाईको माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय हरिप्रसाद फुइयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका परसाईलाई रिहाईको माग गर्दै उनका छोरा निराजनले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। सोमबार पनि उक्त मुद्दा पेशीमा चढे पनि हेर्न नमिल्ने न्यायाधीशहरूको इजलासमा परेको थियो। न्यायाधीश द्वय हरिप्रसाद फुइयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको थियो। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षको नाममा कारण देखो आदेश जारी गरेको थियो। परसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको थियो भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइसकेको छ। साथै नेकपा माओवादी केन्द्रको बौद्धिक नेता एवं अनेरास्ववियु क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ नेउपानेले पछिल्लो समय संगठनभित्र डनवाद र धनवाद मौल्याएकोमा असन्तुष्टि जनाएका छन्। उमेर हद लगाउने कि नलगाउने भन्ने विषयमा सोमबार क्रान्तिकारीका दुई पक्षबीच भिडन्त भएको थियो। सोही भिडन्तप्रति संकेत गर्दै उनले मंगलबार सामाजिक सञ्जालबाट असन्तुष्टि पोखेका छन्। विगतमा अध्यक्षको लागि कुनै लालसा र नेताहरूको घर दैलो नचाहरी अध्यक्षको जिम्मेवारी पाएको स्मरण गर्दै उनले आफूले आफैलाई अब्बल राजा घोषणा गरेको व्यवहारबाट मन खिन्न भएको उल्लेख गरेका छन्। अध्यक्ष बनाउने निर्णय भएछ क्यारे भन्ने लाग्यो, आवश्यकतालाई सम्बोधन गर्ने निर्णय र जिम्मेवारी होला भन्ठानेर एक वाक्य हुन्छ वा हुँदैन नभनी 2060 साल असारमा जिम्मेवारी लिएको त्यो अवस्था, तर आज संस्कार असभ्य अभ्यास र मूल्य कुनै पुरै भत्किए जस्तो उपभोक्तावाद डन र धनवाद मौल्याएको जस्तो आफैले आफैलाई अब्बल राजा घोषणा गरेको र व्यवहार प्रस्तुत गरेको दृष्टिले खिन्नताभित्र पनि भिन्न अनुभूति भएको छ, उनले फेसबुकमा लेखेका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित पार्टीका नेताहरूले बाढी प्रभावित नखु र भक्तपुरको हनुमन्ते क्षेत्रको स्थलगत अवलोकन गर्ने भएका छन्। पार्टी पदाधिकारी सहित अध्यक्ष प्रचण्ड नेतृत्वको टोली सहितको टोली दिउँसो 2:15 बजे बस्ने नखु पुग्नेछ भन्ने भक्तपुरको हनुमन्तेबाट 3:30 बजे पुग्ने कार्यक्रम रहेको प्रचण्डको सचिवालयले जनाएको छ। असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट ठूलो क्षति भएसँगै प्रचण्ड उपत्यकामा बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकनको लागि जान लागेको जिकिर गरिएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे संसद भवन नयाँ बानेश्वर स्थित ल्यासो हलमा बस्नेछ। वैशाख बैठकमा यही असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारणले आएको बाढी पहिरो सहित विपत्तिमा नागरिकको समस्यालाई जोडिन र त्यस समस्याबाट नागरिकलाई बाहिर निकाल्ने विषयमा छलफल हुने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। बैठकमा सुरुमा बाढी पहिरो तथा त्यसबाट निम्तिएको सङ्कट र क्षतिको विषयमा सरकारमा रहेका मन्त्रीहरूले आफ्नो क्षेत्रको ब्रिफिङ गर्ने कार्यसूची रहनेछ। मन्त्रीहरूको ब्रिफिङपछि संसदीय दलको निर्णय गर्नेछ। नेपाली कांग्रेसले यसअघि नै सांसदहरूको 15 दिनको तलब बाढी पहिरो पीडितको लागि दिने निर्णय गरिसकेको छ। दलले आज त्यसलाई औपचारिकता दिँदै संसद सचिवालयबाट खाताबाटै विपदको लागि 15 दिनको तलब विपद पीडितको लागि राहत कोषमा जम्मा गर्ने पत्राचार गर्नेछ। संसदीय दलको बैठक अघि 1 बजे संसदीय दलको नेताको कार्यकक्षमा संसदीय दल कार्य समितिको बैठक डाकिएको छ। नेपाली कांग्रेसले विपद पीडितहरूका लागि 50 लाख पार्टीलाई पार्टीको तर्फबाट दिने घोषणा गरेको छ।
साथै वर्षाका कारणले देशको अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको महान चाड दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंको लागि पोको पुन्तुरो बोकेर आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँमा सडकमा अलपत्र छन्। कति बेला घर पुग्ने हो ठेगान छैन। अन्य प्राकृतिक विपत्तिले झ्याप्ले खोलामा आएको पहिरोबाट नागरिक बिलाए झैँ हुने हो कि भन्ने त्रासमा यात्रा गर्न बाध्य भएका छन्। यही असोज 11 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। सामान्य रूपमा सडकमा खसेको पहिरो हटाएर सवारी साधन कछुवाको गतिमा चल्न सुरु भए लगातै असोज 14 गते दिउँसोबाट रात्रिकालीन बस सवारी काठमाडौँबाट छुटाउन थालिएको थियो। दशैंको यात्रु भरिभराउ ती रात्रिकालीन बस एकैचोटि निस्किए। राजमार्ग सुस्त गतिमा मात्रै सवारी साधन चल्न सक्ने अवस्थामा यातायातको चाप अत्याधिक हुँदा र चालकको ओभरट्याक गर्ने पुरानो नराम्रो बानीले सडक खुले पनि जामको समस्या कायमै छ। यद्यपि बीचबीचमा पुनः पहिरो खस्ने क्रम जारी तथा ठाउँ ठाउँमा एकतर्फी सडकले जाम थपिएको छ। त्यसैले अब यात्रुहरूले यो दशैंमा घर पुग्ने ठुलै युद्ध जिते जस्तै हुनेछ अवस्था रहेको चितवन जान लागेका यात्रु कृष्ण शर्माले बताए। सोमबार राति 11 बजे नागढुङ्गा नाका हुँदै उपत्यका छान्ने यात्रुहरूको सवारी साधन काठमाडौँको नैपाकासम्म लाइन थियो। आज पनि ती सवारी साधन राम्ररी अगाडि बढ्न सकेका छैन। यस्तै पूर्व पश्चिम नेपाल जाने राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेका छैन। नेपाल प्रहरीका अनुसार आज पनि 20 भन्दा बढी ठाउँमा राजमार्ग अवरुद्ध रहेको तथ्याङ्क रहेको छ। साथै नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनसुबु क्रान्तिकारीको उमेर हद सम्बन्धी विवाद निर्वाचन प्रक्रियाबाट छिनोफानो हुने भएको छ। उमेर हद राख्ने कि नराख्ने भन्ने सम्बन्धी विवाद चर्किँदा सोमबार दुई पक्षबीच हुलदङ्गा नै भएको थियो। यस सम्बन्धी विवादले अप्रिय स्थिति सिर्जना भएपछि बसेको क्रान्तिकारीको केन्द्रीय कार्यालयको बैठकले निर्वाचन प्रक्रिया अगाडि बढाउनका लागि निर्वाचन समितिलाई हल प्रदान गर्ने निर्णय गरेको थियो। क्रान्तिकारीको निर्णय अनुसार दिउँसो 12 बजेपछि निर्वाचन प्रक्रिया अगाडि बढ्ने प्रमुख निर्वाचन अधिकृत मुक्ति नारायण प्रधानले जानकारी दिए। उमेर हद सम्बन्धी निर्वाचन प्रक्रिया अगाडि बढाउन जानकारी आएको छ। स्वच्छ, निष्पक्ष र निर्भीक रूपले पाएको जिम्मेवारी वहन गर्छौं रातो पार्टीसँग प्रधानले भने उमेर हद लगाउने कि नलगाउने, उमेर हद लाग्यो भने कति वर्ष उमेर लगाउने भन्ने बारेमा प्रक्रिया अगाडि बढ्दैछ। यो छिनोफानो भएपछि मात्र नेतृत्वको निर्वाचन अगाडि बढ्छ। बन्द सत्रमा 28, 30 र 32 वर्ष उमेर हद लागू गर्नुपर्ने प्रस्ताव आएको छ। संगठनमा धेरै वर्ष काम गरेको अनुभवी पुराना नेताहरू उमेर हद लगाउन नहुने पक्षमा देखिएका छन्। उमेर दल विवादका कारणले 23औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। त्यस्तै बाढी पहिरो र डुबानबाट अधिकांश राजमार्ग बन्द हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडानको चाप बढेको छ। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको ह्वात्तै चाप बढेको हो। अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो एकै दिन आन्तरिक र अन्तर्राष्ट्रिय गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उनका अनुसार हिजो आन्तरिकतर्फ हेलिकप्टरसहित 227 उडान डिपार्चर र 221 अवतरण अराइभल भयो। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। आज मात्रै 453 आन्तरिक उडान तालिका रहेको रिन्जी शेर्पाले बताए। यसका उडान 169 र अवतरणमा 169 रहेका छन्। यस्तै अन्तर्राष्ट्रियतर्फ 58वटा उडान हुने तालिका छ भने 57वटा अवतरणको तालिका छ। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मको सर्वाधिक उडान रहेको बताए। हेलिकप्टर उडान तालिका भने सार्वजनिक गरिएको छैन। आपतकालीन उडान गर्ने भएकाले हेलिकप्टरको कुनै सेड्युल नहुने शेर्पाले बताए। आइतबार एकै दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 426वटा उडान तथा अवतरण भएको थियो। गत वर्ष दशैंताका सबैभन्दा बढी अन्तर्राष्ट्रिय उडान 113 देखि 115 सम्म भएको थियो। आन्तरिकतर्फ दैनिक 270 उडान भएको थियो। साथै ठूलो विपत्तिको सामना गरेर केही दिन खुलेको मौसम आजदेखि कोशी प्रदेशबाट फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पूर्वानुमान शाखाका अनुसार अहिले कोशीको बादलले ढाकिसकेको र त्यसको असर कोशीसहित मध्य प्रदेश, बागमती र गण्डकीसम्म देखिएको जनाइएको छ। मौसमविद प्रतिभा मानन्दरले भनिन्, बादल लाग्ने र हल्कादेखि मध्यम वर्षा हुनेछ। विशेष गरी कोशी प्रदेशमा हल्का र मध्यम वर्षा हुनेछ भने बागमती, मधेस र गण्डकी प्रदेशसम्म फैलिनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनीमा कम नै छैन। यसको असर भोलि पर्सिसम्म नै रहने जनाइएको छ। तर ठूलो पानी लगातारको वर्षा नहुने उनले बताइन्। तर त्यस अघि वर्षाले देशको सबै भूभाग गलेको हुँदा थोरै पानी पर्दा पनि बाढी पहिरोको सम्भावना रहेको जनाइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायम छ। भारतको मध्य प्रदेश र आसपासको क्षेत्रको रहेको न्यून चाप्य प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको उनले बताइन्। आज राति कोशी लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साँढतया बदली हुनेछ भने हल्कादेखि मध्यम वर्षा पनि हुने जनाइएको छ। असोज 16 गते मध्य प्रदेश र बागमती गण्डकी प्रदेशमा बदली भए हल्कादेखि मध्यम वर्षा हुने जनाइएको छ।